कहाँ पिडब्लुडी र यो पिडब्लुडी र एनएचआइडिसिएल झगडा गर्छ? यो हाम्रो सिक्किमको रोड हो। सिक्किमको रोडमा पिडब्लुडीले पनि त्यति नै हात हुनुपर्छ, हाम्रो एनएचआइडिसिएलको त्यति नै रेस्पोन्सिबिलिटी हुनुपर्छ यहाँ। अरे किन झगडा गर्छ? अरू भएन भने हामी टेकअप गर्छ। हामीले नन टेक्निकल मान्छे हो, हामी टेकअप गर्छु रोड। पब्लिकको सुविधाको लागि त काम हुनु पऱ्यो नि त। अरे जसरी हामीले भन्छ गर न, हामीले पनि धेरै काम गरेको छ। I am also a contractor, I am also a first class contractor. I know how to provide, how to do good job. It can be, ये वहाँ से 2 फीट डाउन करो, यहाँ से 2 फीट अप करो, तो ये जोड़ जाएगा, सॉल्यूशन हो जाएगा। अभी यहाँ झगड़ा नहीं होगा। जो झगड़ा होगा, I will write to the HC, Honorable Chief Minister, and I will really posting to them, to another department. No issue, there will be no compromise. म गर्दै गर्दैन, चाहे एनएचआइडिसिएलको होस्, चाहे हाम्रो स्टेट गभर्मेन्टको होस्। अहिले हामीले के भनेन, हामी सिधा छ भन्दैमा हाम्रो माथि यत्रो एडभान्टेज लिएर यो तपाईँहरूको कुरा गर्छ, हाम्रो कुरा पनि सुन्नु पऱ्यो नि त। हामीले के भन्न चाहेको छ त्यो सुन्नु पऱ्यो नि। हामी त जनताको रिप्रेजेन्टेटिभ हो, जनताको लागि हामीले जे पनि गर्नु सक्छौँ त। अरे यहाँ यत्रो गर्छ, यति इस्यु भइरहेको छ, यति नेसनल वाइडमा भएछ, हाम्रो सिक्किमको बदनाम हुँदैछ। आज यहाँ हामी दुईवटा डिपार्टमेन्ट झगडा गरेर हुन्छ? No, this is totally wrong. त्यसको लागि हामी स्ट्यान्ड लिँदैन। जो पनि हाम्रोसँग हामीसँग कोअपरेट गर्दैन, प्लिज गो, हामी ट्रान्सपोर्ट गरिदिन्छौँ तपाईँलाई। सही छ, हाम्रो कुरा मानेन भने तपाईँ ट्रान्सपोर्ट गरेर जहाँ पनि जाऊ। विदिन 11 डेजमा डिपिआर सबै रेडी हुन्छ र त्यसको लागि पनि हामी एस टर्निङको तपाईँ जनताले यो सङ्केत गर्न चाहन्छु, त्यो एस टर्निङ पनि हामीले आज मोडिफाइड गरेर एज पर हाम्रो सम्माननीय मुख्यमन्त्रीको क्याबिनेटको डाइरेक्सन अनुसारलाई त्यसलाई हामीले गर्दैछौँ र त्यो विदिन हामीले 50 टु 60 डेजभित्र, से 70 डेजभित्र या त 75 डेजभित्र चाहिँ हामीले त्यसलाई पनि हामी कन्डिसनमा ल्याउने एकदमै चेष्टा गर्छौँ। यो रेनी सिजन खतम भयो, अब विन्टर हुँदैछ, यो हामी सबै काम गर्नेछौँ र जति पनि प्याच होलहरू छ एनएचआइडिसिएलको साहब हुनुहुन्छ, हामीले गर्दैछौँ। र यो तपाईँ हामी अहिले यहाँ खडा छ, यो तपाईँको मेफेयर र यो अरेन्ज भिलाको बिचको छ, यो पनि हामी 5 तारिकसम्म हाम्रो यहाँ एनएचआइडिसिएल, हाम्रो एनएचको चिफ इन्जिनियर यहाँ हुनुहुन्छ, उहाँले हामीले डाइरेक्सन भएको छ, यो 5 तारिकसम्म यसको पनि एकदम रेडी हुन्छ। हाम्रो ट्राफिकको जतिजना हाम्रो पुलिसको छ, ट्राफिकको हाम्रो एसपी साहबलाई पनि रिक्वेस्ट गर्न चाहन्छु, डिजिपी साहबलाई पनि, यो जति गाडी मुभमेन्ट तलबाट माथिबाट हुन्छ त्यो चिजलाई चाहिँ तलदेखि नै जति गाडीहरूले घुम्नुपर्ने छ हाम्रो चालक साथीहरूलाई या ड्राइभर चालक ड्राइभरलाई होइन, यहाँ चाहिँ वान वे हुँदो रहेछ, तपाईँ यहाँबाट गइदिनुहोस् भने एडभान्सदेखि नै तलदेखि गरिदिनु भयो भने सायद राम्रो होला।
नमस्कार दर्शकवृन्द, रोडका विषय र NH 10को विषयलाई लिएर धेरै दिनदेखि सिक्किममा एकदमै सोसल मिडियामा यो ट्रेन्डमा रहेको छ कि रोडको कन्डिसन्सहरू खराब भएको छ र गभर्मेन्टकोबाट के कस्तो कामहरू हुँदैछ यसका विषयवस्तुहरूको पनि सोधखोज भइरहेको थियो भने अहिले आज एस टर्निङदेखि लिएर उँभो यहाँसम्म यो जुन चाहिँ जिरो मेफेयरको अलिकति मास्तिरपट्टिको रोड छ एनएच, त्यहाँसम्म मिनिस्टर र डिपार्टमेन्टल अफिसियल साथसाथै एनएचआइडिसिएलका डिग्निटरिजहरू अफिसियल्सहरू यहाँनिर आएर यो निरीक्षण गर्नुभएको छ। के कस्तो निरीक्षणहरू भयो त्यसको बारेमा सोध्नेछौँ हामी। हाम्रो सामुमा Minister to Road and Bridges Mister Samdup Lepcha sir हुनुहुन्छ, उहाँसँग हामी केही चर्चा गर्नेछौँ। सर स्वागत छ।
हजुर, धन्यवाद।
सर, रोड जुन चाहिँ कन्डिसन छ धेरै दिनदेखि यो क्वेसन्सहरू आइरहेको छ पब्लिक डोमेनमा है, आज के भयो सर एस टर्निङदेखि लिएर यहाँसम्मको निरीक्षणमा?
हजुर, यो पब्लिकको फेसबुक माध्यम त बहुत एकदमै एकदमै यो एकदमै खतम छ, नराम्रो छ भन्ने एउटा कमेन्ट छ। हो, कतिवटा हामी एक्सेप्ट गर्छौँ, डिपार्टमेन्टले पनि, सबै हामी गभर्मेन्टले पनि, किनभने एस टर्निङ यस्तो हामीले एकखेप पहिला पनि त्यस्तो भएको थियो र त्यो एस टर्निङलाई पहिला पनि हामीले राम्रोसँग एकखेप बनाएको थियो र हिजो अस्ति हालैमा पनि यो एस टर्निङलाई बनाएको थियो। तर एउटा यस्तो हो, त्यो एस टर्निङ तपाईँको एनएचको भित्र आउँछ र यो एनएचको भित्र आउँदा हाम्रो स्टेटमै हो, तर यो चाहिँ एक्चुली हो भने चाहिँ एनएचआइडिसिएलले लुक आफ्टर गर्छ। तरै पनि अब हामीले एनएचआइडिसिएल भनेर होइन, हामी स्टेटको भनेर होइन, तर यो हाम्रो सिक्किमको रोड हो, हाम्रो सिक्किमको जनताको लागि हो र यो रोड सबैको लागि हो। त्यसले गर्दाखेरि हामीले यो एनएचडिएचएलले गर्दाखेरि हामीले उनीहरूलाई नि ठिकै छ, राम्रो गर्दैछ, राम्रो होस् भनेर त्यो थियो। र हिजो अस्ति मात्रै हालैमा यो एकदमै साह्रो भाइरल भयो, एकदमै रोडै खतम भयो भएन भन्ने कुराहरू थियो। र त्यस्तै प्रकारले हाम्रो हिजो अस्ति क्याबिनेटमा 3 दिन 4 दिन अगाडिको क्याबिनेटमा यो धेरैवटा इस्यु उठ्यो र इस्यु उठेर हाम्रो स्वयं हाम्रो सम्माननीय मुख्यमन्त्री चिफ मिनिस्टर साहबले पनि यो हाम्रो क्याबिनेटमा राख्नुभयो कि यो रोड चाहिँ एकदमै साँच्चै साह्रो इस्यु भयो, तपाईँ रोड मन्त्री के गर्नुहुँदैछ, कसो हुँदैछ, उहाँले हामीले कुरा राख्नुभयो र त्यसले गर्दा यो चर्चा उठेको थियो क्याबिनेटमा। र त्यसले गर्दाखेरि यो आज एकदम कम्पल्सन भयो हामी सबैजनालाई यसले हेरेर कस्तो प्रकारको सल्युसन सल्भ गर्नुपर्ने। अब त्यसको साथसाथमा यो पानीको रेनी सिजन पनि सक्दैछ। यो रेनी सिजनमा हामीले कुनै प्रकारले काम टेकअप गर्नु सक्दैन। यो समस्त जनताले पनि, हाम्रो सिक्किमको जति पनि जनता छ र सारा सबैले तपाईँले बुझ्नुहुन्छ र यो रेनी सिजनमा न हामीले अलकतरा लाउन सक्छ, न हामीले कुनै पनि सिमेन्टको वर्क्सहरू कामहरू गर्नु सक्दैन र त्यसले गर्दा पनि धेरैवटा काम यसरी पारेर छुटेर रहेको छ। हामी एक्सेप्ट गर्छु र अब झट्टै धेरैवटा काम सेङ्सन छ तपाईँहरूको अपग्रेडेसनमा। हाम्रो सम्माननीय मुख्यमन्त्रीको एउटा सोच थियो, उहाँले भन्नुभएको छ एउटा रोड नयाँ कटिङ गर्नुभन्दा अगाडि हामीले जो जति पनि अपग्रेडेसन गर्नुपर्छ, बस्तीको कनेक्टिभिटीहरू, रोडको अलकतराहरू गर्नुपर्ने थियो, त्यो सबै अलकतराहरू अब तपाईँको जसरी नै एनआइटी साइड फ्लड भयो होला यसकै भित्र, यदि भएन भने यो जसै दसैँ सक्नुसाथ 12-13 तारिकदेखि एनआइटी फ्लड हुन्छ, हरेक कनेक्टिभिटीको रोड्सको हुन्छ। यो हामीले हाम्रो सम्माननीय मुख्यमन्त्रीले जहिले पनि भन्नुहुँदैछ, यो सबै रेनी सिजनको बादमा यो विन्टरमै हुन्छ भनेर हामीले भनेको थियो र त्यस्तै प्रकारले हामीले टेकअप गर्दैछ। र हो कतिवटामा हामीले एलिगेसन लगायो लाग्यो, जस्तै रम्फूदेखि लिएर हाम्रो तपाईँको बागडोग्रासम्मको रोड साँच्चै साँच्चै राम्रो छैन, त्यो पनि कन्डिसन ठिक छैन र त्यो पनि हामी सिक्किमलाई नै भनेर दोष लाउँदैछ, त्यो पनि हामी एक्सेप्ट गर्छु किनभने सिक्किम आउने रोड हो, त्यसले गर्दा यो इस्यु पनि छ। त्यसले गर्दा बर्दाङको रोडमा पनि हामीले एलिगेसन छ र 19 माइलको रोडमा पनि हामीले एलिगेसन छ हो, तर तपाईँ जनताले पनि बुझ्नुहुँदैछ त्यो कतिजनाले एलिगेसन पक्का लाउँदैछ, तर त्यो रोडहरू चाहिँ हाम्रो त्यो जसले पनि सक्दैन किनभने स्लाइडिङ छ, अहिले पानी रेनी सिजनमा छ, यो हामीले गर्नै सक्दैन। जसरी यो रेनी सिजन खतम हुन्छ हामीले एनआइसिडिसिएलको आज यहाँ डाइरेक्टर साहब हुनुहुन्छ हाम्रो सिक्किम विङको, नट यो जब चाहिँ वेस्ट बेङ्गल र सिक्किमको, उहाँ स्वयं हामीसँग हुनुहुन्छ, उहाँले जति पनि हुन्छ टेकअप गर्नुहुन्छ भन्दैछ। र त्यसले गर्दा म सबै आज तपाईँलाई थ्रु मिडियम, थ्रु तपाईँको सोसियल मिडियाको थ्रुबाट यो जनतालाई यो आह्वान गर्न चाहन्छु, तपाईँले एकदमै तपाईँ एकदम हाइलाइटमा चाहिँ नगरिदिए जाओस्, किनभने हाम्रो सामान्य मुख्यमन्त्री लगायत हाम्रो गभर्मेन्टले साँच्चै नै ठोस कदम उठाइरहेको छ, सिरियस छ, तर अब त्यस्तै समस्याले गर्दा हामीले उठाउन सकेन र कतिवटा कुरा हाम्रो एनआइसिडिसिएलमा परेकोले गर्दा पनि हामीले टिप गर्नु, जस्तै यसको पनि एउटा मुद्दा थियो र यो यहाँ एक्सिडेन्ट ज्यादा हुने गर्थ्यो र यो त्यसो भने त यो पहिलादेखि नै हुनुपर्ने हो नि त, तर पनि पहिला त गरेन नि त यो होइन, पहिला त इस्यु हामीले एलिगेसनहरू लगाएको थियो तर हामीले त राखेको छ। यो हामीले अहिले जसरी अब यो हामीले अब यो उठाउने कामहरू हामीले गर्यो, त्यसो त यो रोड त अब अहिले भएको होइन, यो त पहिलादेखिको थियो, त्यति बेला उठाउनु पर्ने, तर हामीले त्यसो होइन, हामीले चाहिँ पब्लिकको हितको काम गर्ने हो, हाम्रो साँच्चै एकदम जनताको काम गर्ने हो। जनताको काम गर्ने भएकोले गर्दा हामी यस्तो चिजहरूमा एकदमै ध्यान छ, तर हामीले यसको एकदमै सिरियस छु, हामी एकदमै गर्दैछौँ। एस टर्निङ पनि हामीले आज एनआइसिडिएसएलको हाम्रो स्वयं यहाँ डाइरेक्टर साहब हुनुहुन्छ, एक्जिक्युटिभ डाइरेक्टर साहब हुनुहुन्छ, उहाँसँग मैले भनेको छु विदिन 11 डेजमा डिपिआर सबै रेडी हुन्छ र त्यसको लागि पनि हामी एस टर्निङको तपाईँ जनताले यो सङ्केत गर्न चाहन्छु, त्यो एस टर्निङ पनि हामीले आज मोडिफाइड गरेर एज पर हाम्रो सामान्य मुख्यमन्त्रीको क्याबिनेटको डाइरेक्सन अनुसारलाई त्यसलाई हामीले गर्दैछौँ र त्यो विदिन हामीले 50 to 60 डेजभित्र, शेष 70 डेजभित्र या त 75 डेजभित्र चाहिँ हामीले त्यसलाई पनि हामी कन्डिसनमा ल्याउने एकदमै चेष्टा गर्छौँ। र यो आज जति पनि अर्को रोड छ त्यहाँदेखि माथिको छ, आज हाम्रो स्वयं एनएचएडिसिएलको डाइरेक्टर, हाम्रो चिफ इन्जिनियर, एनएचको चिफ इन्जिनियर सब यहाँ हुनुहुन्छ, एससी साहब यहाँ हुनुहुन्छ, हामी सबै लगाएर एनएचएडिसिएलको सब जति पनि डाइरेक्टर टिम छ हामीले जति पनि सर्वे गरेर आएको छौँ र जहाँ जहाँ रोडलाई हामीले वाइडनिङ गर्नुपर्छ त्यो वाइडनिङ गर्ने र हामी फरेस्ट डिपार्टमेन्टलाई पनि हाम्रो सम्माननीय मुख्यमन्त्रीलाई पनि हामी यो रिपोर्ट पुऱ्याउने र जति पनि ल्यान्डहरू एक्वायर गर्नुपर्छ उहाँले डिस्टर्बेन्स हुन्छ त्यो चाहिँ एकदम क्लियरेन्स हामी फरेस्टको डिपार्टमेन्टलाई पनि दिनु पर्यो, दिनुपर्ने छ हुन्छ र पब्लिकको पनि कतिवटा ल्यान्ड पर्छ त्यो पनि उहाँले क्लियरेन्स गर्नुपर्ने छ, हामीले रोक्नु हुँदैन। हामीले डेभलपमेन्ट पनि चाहिन्छ, हाम्रो सिक्किममा नम्बर 1 त हामीले डेभलपमेन्ट चाहियो र त्यसले गर्दाखेरि हामी सबै रिक्वेस्ट गर्न चाहन्छौँ फरेस्टको डिपार्टमेन्टको स्वयं सेक्रेटरीदेखि लगायत एचएम, हाम्रो एचएम साहब त हाम्रो अनरेबल चिफ मिनिस्टर त छँदैछ र हामी फरेस्टको मिनिस्टरलाई पनि हामी रिक्वेस्ट गर्न चाहन्छौँ, उहाँ पनि एकदमै गरिब पक्षको मान्छे हो, उहाँले पनि हामीले कन्सिडर गर्नुहुन्छ र जति पनि हुन्छ हामी वाइडनिङ गरिदिन्छौँ र तपाईँले एकदमै निश्चिन्त बस्नुहोस्। अबदेखि अब तपाईँको रेनी सिजन खतम भयो, अब विन्टर हुँदैछ, यो हामी सबै काम गर्नेछौँ र जति पनि प्याच होलहरू छ एनएचडिसिएलको साहब हुनुहुन्छ, हामीले गर्दैछौँ। र यो तपाईँ हामी अहिले यहाँ खडा छ, यो तपाईँको मेफेयर र यो अरेन्ज भिलाको बिचको छ, यो पनि हामी 5 तारिकसम्म हाम्रो यहाँ एनएचडिसिएल हाम्रो एनएचको चिफ इन्जिनियर यहाँ हुनुहुन्छ, उहाँले हामीले डाइरेक्सन भएको छ यो 5 तारिकसम्म यसको पनि एकदम रेडी हुन्छ। तर म अन्तिममा एउटा के भन्न चाहन्छु, हाम्रो सबैजना ट्राभलर छ, स्टेक होल्डर छ, तपाईँहरूले एउटा कुरा चाहिँ पक्का छ, तपाईँ सानो सानो कुरामा हामीले मिडियामा सोसियल मिडियामा लिएर चाहिँ तपाईँले एकदमै बन्ना गर्नुहुन्छ। तर हो तपाईँलाई अधिकार छ, right to speech, right to तपाईँले जुनै पनि काम गर्दा राइट, सबैमा राइट छ। तर हामीले सानो सानो जति काम गरेको छ तपाईँलाई हामीलाई ल्यामलाइटमै ल्याउँदैन, तर कहाँ कहाँ सानो सानो छ तपाईँ मुद्दा लगाएर जतै हामीले सोसियल मिडिया उठाएर हामीलाई त्यो कुरा गर्नुहुन्छ, त्यो चाहिँ तपाईँलाई अलिकति हामीलाई इन्तजार चाहिँ गरिदियो जस पनि म रिक्वेस्ट गर्न चाहन्छु। र यसमा पनि बिहान पनि पुरा हाइलाइट भएर सोसियल मिडियाको हाम्रो भाइ बहिनीहरूले पनि अब हुनसक्छ, पक्ष विपक्षको पनि हुनसक्छ, त्यसले पनि धेरै उसी हुन्छ। रोड बनायो भने चाहिँ डिस्टर्बेन्स त अलिक हुन्छै हुन्छ, तर त्यो चिजलाई चाहिँ तपाईँलाई अलिक पेसेन्स राखिदिनु भयो भने हामी यो सबै कुरा हुन्छ। तर एट अ टाइममा रोड पनि चाहियो, यो डेभलपमेन्ट पनि यस्तो हामीले चाहियो भने चाहिँ त्यो चाहिँ हामीले सक्दैनौँ होला। त्यसमा चाहिँ तपाईँलाई म रिक्वेस्ट गर्न चाहन्छु। र त्यस्तै प्रकारले हाम्रो ट्राफिकको जतिजना हाम्रो पुलिसको छ, ट्राफिकको हाम्रो एसपी साहबलाई पनि रिक्वेस्ट गर्न चाहन्छु, डिजिपी साहबलाई पनि, यो जति गाडी मुभमेन्ट तलबाट माथिबाट हुन्छ त्यो चिजलाई चाहिँ तलदेखि नै जति गाडीहरूले घुम्नुपर्ने छ हाम्रो चालक सारथी साथीहरूलाई या ड्राइभर चालक ड्राइभरहरूलाई होइन यहाँ चाहिँ वान वे हुँदो रहेछ, तपाईँ यहाँबाट गइदिनुहोस् भने एडभान्सदेखि नै तलदेखि गरिदिनु भयो भने सायद राम्रो होला। बिहान पनि त्यो इस्यु उठेको थियो र त्यो चिज चाहिँ तपाईँहरूले हामी पुलिसको ट्राफिकहरूलाई रिक्वेस्ट गर्न चाहन्छु। त्यसै त ट्राफिकले धेरै कन्ट्रोल गर्नुहुँदैछ, धेरै राम्रोसँग यहाँ गर्नुहुँदैछ, हामी सब एकदमै राम्रो लागेको छ, राम्रो छ। र आज तपाईँहरू सबैजना यो यसमा तपाईँको जति रोड छ हामीले अहिले भनेको जस्तो एस टर्निङले भयो, बर्दाङको पनि हाम्रो एनएचडिसिएलको त्यसलाई पनि हामीले टनलिङ गर्ने हामीले प्लान गर्दैछ। त्यसर्थ हाम्रो सिएम साहब एकदमै लागिरहनु भएको छ, सेन्टरसँग एकदमै डे बाई डे कुरा गर्नुहुन्छ, रोडको बारेमा लिएर चिन्तित छ। तपाईँले नसुर्ताइदिनुहोस्, हामी राम्रो गर्नेछौँ, हामी छिट्टो एक्सनमा आउनेछौँ भन्दै म भन्न चाहन्छु।
सर, जुन चाहिँ एस टर्निङ तपाईँले पहिला पनि भिजिट गर्नुभएको थियो, बनाउनु भएको थियो, अब अल्टरनेटिभ एउटा मोडिफाई गरेर बनाउने भन्नुहुँदैछ है। फेरि एउटा नयाँ कुरा सुन्दैछु कि यो पालि टेक्नोलोजीलाई, नयाँ टेक्नोलोजीलाई युज गरिन्छ भनेर सुनिँदैछ सर, त्यो अलिकति बताइदिनुहोस् न।
अहिले जुन चाहिँ एस टर्निङलाई हामीले गर्नुपर्नेमा चाहिँ हाम्रो एउटा आज हामीले एउटा फैसला लियो, त्यो एस टर्निङलाई नै हामीलाई त्यसलाई त्यो जति पर्सेन्ट दब्ने छ त्यसलाई डिलिट गरेर त्यसलाई पर्सनलाई छुट्याएर हामी यताबाट हामी टेकअप गर्नेछ। र फिलहालको लागि हामी सल्युसन त्यसपट्टि जानेछौँ, किनभने त्यसमा हामी गर्नेछौँ। र नेक्स्टमा चाहिँ हामीले नयाँ टेक्नोलोजीसँग युज गर्नेछौँ र फिलहाल हामीले 3 महिनाभित्र चाहिँ त्यसलाई हामी रेक्टिफाई गर्ने ट्राई गर्दैछौँ। त्यसको बादमा चाहिँ हामीले त्यो भइसकेको बादमा हामीले अल्टरनेटिभ एउटा नयाँ टेक्नोलोजीसँग साथमा यताबाट टर्निङबाट सिधा झराएर बायोडक भन्छ, त्यो रम्फूको जस्तो त्यो आरसिसी कङ्क्रिट गरेर त्यसलाई चाहिँ बायोडक भन्छ, त्यस्तो प्रकारले हामी तल निकाल्ने चाहिँ प्लान गर्दैछु। त्यसलाई चाहिँ अलिकति राखेको छु, किनभने हामीले इमिडिएट रिस्टोरेसन गर्नुपर्ने छ। त्यसले गर्दाखेरि पब्लिकको सुविधाको लागि चाहिँ त्यो हेरेर चाहिँ हामी काम गर्छौँ। इन फ्युचर हामी त्यस्तो चिजहरूमा पनि राखेर काम गर्दैछौँ। Thank you very much. ठीक है, वहाँ से रिडक्सन करो, जो उधर में वो लगाया ना, बैंड लगाया ना, वहाँ से 2 फीट रिडक्सन करो, यहाँ आएगा, ठीक है। वहाँ से 2 फीट लेगा, इसको 0 बना के यहाँ से हम लोग करेंगे। तो there will be no issue. ये हमारा लेमैन का बात है और लेमैन का बात ही चलना पड़ेगा, ठीक है भाई। यो लेमैनको कुरा हो, लेमैनकै कुरा चल्नुपर्छ ल।
लेक्चर सर, हम आपको कैलकुलेशन बता देते हैं, कैलकुलेशन करके बता देते हैं इसका।
यो कुरा छैन, यो जर्ज तो कैलकुलेसन आप लोग देख लो, उसमें प्लस प्लस होगा, लेकिन
मैं आपका समझ गया, 2 फीट इधर नीचे जाना है, 2 फीट ऊपर, 2 या 3 फीट।
करो 2 फीट उधर करो, यहाँ लेकर तो this will be the final one. यही हिसाब से डिपिआर बनाओ, चाहे स्टेट का पीडब्ल्यूडी बनाओ या NHIDCL, this will be the final and ये इसमें चेंज नहीं होगा, ठीक है। देखो गाड़ी गाड़ी चेक करो।
पीडब्ल्यूडी तो बोल रहा है कि आप करो, आपका रोड है, आप करो, तो हमारे को
अरे पीडब्ल्यूडी एक बात नहीं है, देखो पीडब्ल्यूडी सीडब्ल्यू नहीं है, पब्लिक कन्भिनियन्स है। यहाँ पीडब्ल्यूडी र यो पीडब्ल्यूडी र एनएचआइडिएल झगडा गर्छ। यो हाम्रो सिक्किमको रोड हो, सिक्किमको रोडमा पीडब्ल्यूडी पनि त्यति नै हात हुनुपर्छ, हाम्रो एनएचडिएलको त्यति नै रेस्पोन्सिबिलिटी हुनुपर्छ यहाँ।
बिल्कुल।
अरे किन झगडा गर्छ? अरू भएन भने हामी टेकअप गर्छ, हामीले नन टेक्निकल मान्छे हो, हामी टेकअप गर्छौँ रोड। पब्लिकको सुविधाको लागि त काम हुनु पऱ्यो नि त। अरे जसरी हामीले भन्छ गर न, हामीले पनि धेरै काम गरेको छ। I am also a contractor, I am also a first class contractor. I know how to provide, how to do good job. It can be, ये वहाँ से 2 फीट डाउन करो, यहाँ से 2 फीट अप करो, तो ये जोड़ जाएगा, सॉल्यूशन हो जाएगा।
बिल्कुल बिल्कुल।
अभी यहाँ झगड़ा नहीं होगा, जो झगड़ा होगा I will write to the HC Honorable Chief Minister and I will really posting to them to another department. No issue, there will be no compromise. म गर्दै गर्दैन, चाहे एनएचआइडिसिएलको होस् चाहे हाम्रो स्टेट गभर्मेन्टको होस्। अहिले हामीले के भनेन, हामी सिधा छ भन्दैमा हाम्रो माथि यत्रो एडभान्टेज लिएर यो तपाईँहरूको कुरा गर्छ, हाम्रो कुरा पनि सुन्नु पऱ्यो नि त। हामीले के भन्न चाहेको छ त्यो सुन्नु पऱ्यो नि। हामी त जनताको रिप्रेजेन्टेटिभ हो।
जनताको लागि हामीले जे पनि गर्नु सक्छ नि त। अरे यहाँ यत्रो गर्छ, यति इस्यु भइरहेको छ, यति नेसनल वाइडमा भएछ, हाम्रो सिक्किमको बदनाम हुँदैछ। आज यहाँ हामी दुईवटा डिपार्टमेन्ट झगडा गरेर हुन्छ? No, this is totally wrong. त्यसको लागि हामी स्ट्यान्ड लिँदैन। जो पनि हामीसँग कोअपरेट गर्दैन, प्लिज गो, हामी ट्रान्सपोर्ट गरिदिन्छौँ तपाईँलाई। सही छ, हाम्रो कुरा मानेन भने तपाईँ ट्रान्सपोर्ट गरेर जहाँ पनि जाओस्, हामीले no issue, because you are officer. जहाँ जाँदा पनि तपाईँ अफिसर हो। हाम्रो कुरा पनि सुन्नु न, हामीले के भन्नु चाहँदैछ, हामी पनि एक्सपिरियन्स छ, पब्लिकको सुविधाको लागि हामी लड्दैछ, हामी पब्लिकको सुविधाको लागि यहाँ आएको, तपाईँहरू डिबेट गर्नु लागि आएको होइन नि त यहाँ, होइन? म यति भन्न चाहन्छु। र यो चाहिँ मैले जसरी भनेको छ, यहाँ माथिबाट दुई, माथिबाट त्यो माथिबाट डाउन हुन्छ, 2-3 फुट जस्तो डाउन हुन्छ, तलबाट 3 फुट अप हुन्छ। यसलाई यो वाललाई काटेर यहाँलाई जोइन गरेर यो यत्रो ठुलो एस टर्निङ गर्ने जग्गा छ, हामीले यही हुन्छ त्यो एस टर्निङलाई हटाउनुपर्छ। र यसको लागि कसरी हुन्छ, विदिन 1-1.5 महिनाभित्र सल्युसन सल्भ हुनुपर्छ सर।
सर बिल्कुल बिल्कुल
1-1.5 महीना, क्योंकि दशहरा आ रहा है, अभी हम लोग कर नहीं सकेगा। जो भी करेगा, चाहे हम स्टेट से करो चाहे आप करो, क्योंकि पब्लिक के लिए no state and no centre, दोनों मिलकर करना पड़ेगा।
बिल्कुल सर।
पब्लिक सुविधा के लिए तो हम लोग है, स्टेट भी है, सेंटर भी है, नहीं तो क्यों करना है, क्यों सेंटर? ये हम लोग पब्लिक के लिए है, पब्लिक इसको जरूर 1.5 महीने के अंदर इसको सल्भ होना चाहिए। आपको भी बोल रहा हूँ, हमारे स्टेट को भी बोल रहा हूँ, ये इंस्ट्रक्शन है, this is the my final vote.
इंस्ट्रक्शन है।
अगर ये नहीं होगा तो हम लोग भी चुप से नहीं रहेगा। आप लोग जहाँ जहाँ जाना चला जाओ, दूसरा ऑफिसर आ जाएगा, हम लोग के लिए कोई बात नहीं। हम लोग को काम करने के लिए ऑफिसर चाहिए, डिबेट करने के लिए ऑफिसर नहीं चाहिए।